यता आऊ त यता। हामी चाहिँ यहाँ झर्ना एन्ड क्याफेको गेटमा आइपुग्यौँ होइन। ओपन टाइम छ बिहान 7 बजेदेखि बेलुका 6 बजीसम्म समरमा, अनि विन्टरमा बिहान 7 बजीदेखि बेलुका 5 बजीसम्म। ल, सो हामी चाहिँ होस् ओपन टाइममै आइपुग्यौँ। अनि तल गेटमा चाहिँ टिकट काउन्टर रहेछ, पर पर्सन 50 रुपियाँ तिर्नु पर्ने यो झर्ना आउनको लागि। सो हामीले चाहिँ लिइहाल्यौँ अनि जाँदैछौँ यसो झर्ना हेर्नको लागि कस्तो छ जलबिरे बाबु। यहाँ पनि अलिकति हिँड्न त पर्दो रहेछ त, हेर। जाम। What's up guys, हामी अहिले जलबिरे झर्ना जाँदैछौँ। पानी मनसुनको सिजन हो, सो पानी त हल्का हल्का परि नै रहेछ, त्यसमा नो डाउट। अनि you can C खतरा भ्यू आउनेवाला छ माथि अहिले। बाबु डाँडाकालिकाको असर अहिलेसम्म चलिरह बाबुलाई। मैले जलबिरेको त्यो तल हाइवेबाट यसरी आएको भिडियो चाहिँ बनाउन पाइनँ, किनभने पानी परिरहेको थियो, तल अलि हेभी नै पानी परिरहेको थियो। हामी चाहिँ होस् भिजिसकेका छौँ। अब त्यो अब फर्किने हो घर, यहाँबाट घर पुग्नलाई 1 घन्टा लाग्छ। भिजेर भए नि घुमौँ अनि फर्क्यौँ भनेर आएको। ओ ला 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 आयो। आफ्टर सो लङ मैले धेरै वेट गरेँ यो दिनको, तर worth it. Monsoon waterfall hunting season begun. Shout out, shout out, shout out, shout out. भएन। तिमी पनि भिजिसक्यौ। पानी यहीँसम्म आयो, हामी पुरै भिज्यौँ। बाबु अलिअलि भिज्यो, म त झन् वहाँ गएको पुरा भिजेर है। तर यहाँ बस्ने ठाउँ छ, मजाले त्यहाँ बस्न सक्नुहुन्छ, यता बस्न सक्नुहुन्छ, वासरुमहरू छ, टोयलेट छ।
है। अनि यतातिर बस्ने ठाउँहरू छ टन्नै। म चाहिँ अघि उहाँनिर गएर आएको, मजा आयो। मेरो मोबाइल पनि भिजिसक्यो। धेरै बेर बस्यो भने झन् मोबाइल अझै भिज्छ। लेन्स पुरै पुरै मधुरो भइसक्यो मोबाइल भिजेर, हेर्नु न है। ल अब हामी जान्छौँ, आजलाई यति नै। पुरै भिज्यो एकैछिन। बबाल। रोड त यहीँसम्म रहेछ, तर तलपट्टिको गेट देखेर हामीले तल बाइक राखिदियौँ। अब धेरै टाढा त छैन, अलिकति तलसम्म हिँड्नुपर्छ। यहाँनिर झर्ना क्याफे छ होइन, ट्याक्कै यहाँनिर केही खाना पनि पाइयो। केही खाएर जाने हो कि गइहाल्ने घर? केही खाने? बाइक तल छ। के खाने? ठाउँ ठाउँ दामी छ। यही टर्निङमा छ क्या हाम्रो बाइक किन। त्यो तलको गेटले कन्फ्युज बनाएर मैले बाइक तलै राखिदिएँ। तल बाइक अब माथि पनि यहीँसम्म पार्किङ सार्किङ सबै रहेछ।